शङ्का गरिरहेको छ यहाँ चाहिँ कसलाई छोडिएला कसैले भनेर। ए हजुर यो फुली फुकालेर अहिले भएर फालिदिन्छु, यो कुरो त धेरै वर्ष अगाडि टेलिभिजनमा भने मान्छे हो म। अहिले पनि कसैका दबाब प्रभाव हेर्नु भएको छ त म यहाँ आएको आज 6 महिना भयो, 6 महिनामा के मेरो पर्फर्मेन्स त्यस्तै छ? हजुरहरूले सोचिरहेको जस्तो मैले केही केही गर्नै सकेको छैन यहाँ, त्यस्तो लाग्छ हजुरहरूले। म आजको दिनमा यो जिल्ला प्रहरी कार्यालय छोडिदिन्छु भाइ, म छोडिदिन्छु। होइन भने मैले आफूले गर्नुपर्ने मेरो कर्तव्य मेरो बलबुताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, मेरो यहाँको प्रहरी कर्मचारीलाई मैले चाहिँ मेरो नियन्त्रणमा राखेर चाहिँ मैले चाहिँ मेरो आफ्नो प्रयास गरेकै छु। र यो घटनामा पनि त्यो केटालाईसम्म ल्याएर चाहिँ 3जना मान्छे उहाँले जाहेर दिनुभएको छ। अन्यत्र लाएर बुझ्दै जाँदाखेरि के छ, केटा बहराइच पुगेछ, इन्डियाको बहराइच पुगेछ केटा हिजै होइन, हिजो बिहान पैसा छ भने चाहिँ हिजै बहराइचबाट ल्याएर चाहिँ हिजो ल्याएर हिजो बेलुका कस्टडीमा ल्याएर थुनिसकेको छ हजुर। अनि प्रहरीले काम गरिरहेको छैन, अनि हामीले काम गरेनौँ। मैले भने नि, मैले पहिल्यै यहाँलाई क्षमा याचना गर्दै मैले के भनिरहेको छु भने मैले त्यो नानीलाई म जिउँदो बनाउन सक्दिनँ, बाँकी अब हुनुपर्ने काम कारबाहीमा नेपाल प्रहरीबाट गर्न सक्ने सबै हुन्छ।
सर, उसको बाउ पनि
हामीलाई थाहा भयो नि त यो कोसँग रहेछ भने त फलाना मान्छेसँग लिभिङ टुगेदरमा बसेको रहेछ भने हामीलाई थाहा भयो नि त। थाहा भएपछि अब हामीले त्यो मान्छेलाई खोज्नुपर्ने भयो नि त। अब हामीलाई के भयो, घटनास्थल यहाँनिर छ, त्यो नानी भयो नि त रानी तलाउमा हो, घटनास्थल यहाँनिर छ, त्यो मान्छेको घर यहाँनिर छ भनेपछि त अब यो घर पनि हेर्नु पऱ्यो नि त। यो घरमा पनि त अब यो मान्छेको त संलग्नता हुन सक्ने भयो, भित्रै मारेर ल्याएर फालेको छ कि यो मान्छेको के हो संलग्नता भनिसके पछाडि तत्काल त्यहाँ प्रहरीले गएर चाहिँ त्यो घरमा पनि खानतलासी गरियो, के हो अवस्था भनेर हेरियो र घरमा भएको मान्छेलाई सबैलाई नियन्त्रण लिएर आइयो। त्यो घरमा उसको केटाको आमा थियो, त्यो घरमा उसको दिदी थियो, त्यो घरमा उसको एउटा सानो भाइ छ, एउटा सानो बहिनी छ, त्यो भनेको अन्डर एजको बच्चाहरू छन् दुईवटा, र 4जना मान्छे प्रहरीले नियन्त्रणमा ल्याएर हिजै हामीले उहाँहरूलाई चाहिँ सोधपुछ गऱ्यौँ, के भएको कसो भएको भन्यौँ। त्यहाँ सिडिआर हेरिसकेपछि उनीहरूले धेरै कुराहरू ढाँटिरहेको थिए। सिडिआर हेरेपछि यति बजेर यति मिनट राति 11 बजेर 21 मिनटमा चाहिँ त्यो केटीले जो मृत्यु हुने बहिनीले फोन गरेको छ त्यो उसलाई केटाको आमालाई, त्यसपछि तपाईँहरूको बिचमा के कन्भर्सेसन भयो भनेर उहाँहरूलाई हामीले सोधपुछ गर्ने काम गरे पछाडि मेन त हामीलाई केटा चाहिएको थियो। केटा हेरेको केटाको मोबाइल स्विच अफ छ भनेपछि हामीले संयन्त्र लाएर बुझ्दै जाँदाखेरि के त केटा बहराइच पुगेछ, इन्डियाको बहराइच पुगेछ केटा हिजै होइन, हिजो बिहान पैसा छ भने चाहिँ हिजै बहराइचबाट ल्याएर चाहिँ हिजो ल्याएर हिजो बेलुका कस्टडीमा ल्याएर थुनिसकेको छ हजुर। अनि प्रहरीले काम गरिरहेको छैन, गएको छ। अर्को मान्छे थप मान्छे उसको अझ एउटा भाइ र त्यो बाउ दुईवटा भागिरहेछ। भागेको मान्छे यहाँहरूले देख्नु भएको छ नि त, कति मान्छे विदेश पुगेर हुन्छन्, यहाँ चाहिँ यति बोर्डर छ, इन्डिया भाग्दिन कति सजिलो छ यहाँ।
बाउ त ससुरालीमा छ,
भनेपछि टाइम लाग्ला, तर हामीलाई टाइम त दिनु पऱ्यो नि हजुरहरूले। मेजर मान्छे हामीले ल्याइसकेका छौँ, जो केटा सम्बन्धित हो त्यो केटा हामीले ल्याइसकेका छौँ भनेपछि बाँकी मान्छे पनि त ल्याउला नि त हजुर। त्यसको मान्छे मुद्दा दर्ता भइसकेको छ भनेपछि अब अनुसन्धानका क्रममा विविध कुराहरू खुल्दै जाला नि त। भोलि यहाँहरूले शङ्का गर्नुभएको जस्तो, भित्र यहाँहरूले भन्नुभएको जस्तो, किटेर भनिरहनु भएको छ त्यहाँ अब आन्दोलन ए यहाँ भित्र मारेको यसरी मारे, ए त्यो त अनुमानका कुरा हो हजुर। त्यसलाई हामीले पुष्टि गर्नुपर्छ, पुष्टि गर्ने आधार चाहिन्छ, प्रमाण चाहिन्छ, त्यो खोज्दैछौँ हामी। के गरी पुष्टि गर्ने त त्यसलाई? हामीले त्यहाँ त अब भिडियो कसैसँग छैन, फुटेज छैन। भोलि हामी मात्रै कन्भिन्स भएर भएन, हजुरहरू मात्रै कन्भिन्स भएर भएन, भोलि अदालत कन्भिन्स हुनु पऱ्यो, नत्र मान्छे छुट्छ। भनेपछि त्यो हरेक पर्सपेक्टिभबाट हामीले त्यो नानीले आफैले लगाएर मरेका थिइन् कि उसलाई कसैले लगाइदिएको भए कसरी लगायो, को को भएर लगायो, यो त सबै कुराहरू त अनुसन्धानमा आउनुपर्छ नि त। हो, त्यसको लागि यहाँहरू सबैको हामीलाई सहयोग चाहिँ के चाहियो भने त्यो नानी त समाजमै त्यही रोडबाटै हिँडेर आएको छ, उसले आफै आत्महत्या गर्ने कारण पेट्रोल किन्नु पर्यो होला, ऊ कहाँ गाडी चढेर आयो होला, त्यहाँ बाटोमा कसैले भेट्यो होला, उसले फोनमा कुरा गरेर कोही आफ्नो साथीसँग केही कुरा सेयर गर्यो होला, अथवा सुसाइड गर्ने भए सुसाइड नोट लेख्यो होला, अथवा त्यो कुराहरू उसले कसैलाई भन्यो होला। यी सबै कुराहरू खोज्नु पर्यो नि त। मार्ने मान्छे पनि त अब केटा कहाँ थियो, रातिको अवस्था, अब हामीले केटा त पक्रेर ल्याइसक्यौँ, त्यो दिनमा राति त्यो केटा घरमा थियो कि थिएन, त्यो घरमा अरू मान्छेहरू को को थियो रातिमा, यी सबै कुराहरू त अनुसन्धान गर्नु पऱ्यो नि त हजुर। अनुसन्धान गर्न टाइम पनि लाग्छ नि त। हो, त्यो गर्न त त्यही छिमेकी मान्छेलाई थाहा होला, उसले ढाँट्न सक्लान् हामीले, म त हिजो बेलुका घरमा थिइनँ भन्ला, थिइनँ भने कहाँ थिइस् त भन्नु हामीले उसलाई भन्दाखेरि म फलानु ठाउँमा थिएँ भनेपछि त्यो फलानु मान्छेलाई बोलाउनु पर्ला, त्यसलाई ल्याएर झिकाउनु पर्ला, त्योसँग सोधपुछ गर्नु पर्ला। नभए घरको मान्छेको वरिपरिका मान्छेहरूले देखायो होला नि, हिजो बेलुका त त्यो राति त 7 बजे त मैले घरमा छिरेको देखेको थिएँ भने पनि त त्यही समाजमा हजुरहरूकै मान्छे हुन्छ होला। हो, भएर हामीलाई अब के चाहिन्छ भने प्रहरी सबै थोक होइन, प्रहरीले सबै थोक एक्लै गर्न सक्दैन, यहाँहरूको सहयोग चाहिन्छ हामीलाई, यहाँहरूकै सहयोग यहाँहरूकै सूचनाको भरमा हामीले काम गर्ने हो क्या हजुर। हामी त जादुको छडी त होइन नि, प्रहरीले टपक्क मान्छे टिपेर जादुको जसरी ल्याउन सक्दैन नि त। भन्दा यहाँहरूको हामीलाई त्यो सपोर्ट चाहियो क्या हामीलाई। त्यहाँहरूको देख्ने मान्छेहरू त्यहाँ होला, त्यहाँ कसैले पेट्रोल बेचेको भने पेट्रोल बेच्ने मान्छे होला, त्यही घरको मान्छेले हो भने घरको मान्छेले स्कुटीबाट पेट्रोल झिकेर गएर आयो कि गाडीबाट लिएर आयो कि कहाँबाट किनेर ल्यायो, यी सबै कुरा अनुसन्धान गर्नुपर्छ। त्यसको लागि टाइम लाग्छ। त्यही भएर हामीले 25 दिन थुन पाउने हो। आजै हामीले ती मान्छेलाई अहिले म्याद थपको प्रक्रियामा हामीले लगेका छौँ।
अब भोलि म्याद दिएन भने प्रहरीले छोडिदियो भन्न पाउनुहुन्न हजुरले।
सर, मेरो कुरा सुन्नु एउटा।
म्याद दिनुपर्छ होइन। अदालतमा हामीले त म्याद माग गरेर लगेका छौँ।
मैले केही भिन्न त गर्न छु, अब मेरो कुरा सुन्नु।
हामीलाई अनुसन्धान गर्नलाई टाइम लाग्छ। त्यो अनुसन्धान गर्न टाइम लाग्नलाई चाहिँ हामीलाई चाहिँ टाइम चाहियो भनेर अब हामीले म्याद थपको लागि आज लगेका छौँ। अब त्यो म्याद सायद अदालतबाट थप भएर आउला, फर्दर अनुसन्धान गर्छौँ। यहाँहरूकै समाजमा हामी छौँ, यहाँहरूको सबैको हामीलाई सपोर्ट चाहिन्छ। यहाँहरूलाई भएका सूचना नलुकाइदिनुहोस्। यहाँहरूको संयन्त्र प्रहरीलाई धेरै कुरा मान्छे डराएर भन्दैनन्, के गर्छ फेरि पछि सोधपुछ गर्छ, हामीलाई हेरास गर्छ प्रहरीले, फेरि उहाँ बयान दिन जानुपर्छ, अदालत जानुपर्छ, दुःख पाइन्छ भनेर कतिपय मान्छेले थाहा भएको सूचना पनि लुकाइदिन्छन् होइन।
अब सर, मेरो कुरा सुन्नुहोस्।
अब त्यो त जङ्गलमा भएको र आइसोलेटेड ठाउँमा भएको घटना होइन कि हजुर, यो त घरै घरको बिचमा भएको घटना छ।
अब सर, अब मेरो कुरा सुन्नु।